श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राईलाई जनकपुर धामको रामजानकी मन्दिरमा माता जानकीको दर्शनमा अवरोध पुर्याइएको भन्दै घटनाको विरोध गरिएको छ। झापाको बिर्तामोडमा श्रम संस्कृति पार्टी जिल्ला कार्य समितिले पत्रकार सम्मेलन आयोजना गर्दै उक्त घटनाको विरोध गरेको हो। कार्यक्रममा बोल्दै श्रम संस्कृति पार्टी झापाका अध्यक्ष केशव भण्डारीले लोकतन्त्रमा प्रत्येक नागरिकलाई आफ्नो धार्मिक आस्था संवैधानिक अधिकार अनुसार कुनै पनि धार्मिक स्थलमा स्वतन्त्रतापूर्वक दर्शन गर्न पाउने अधिकारमाथि हस्तक्षेप गर्ने, त्रास सिर्जना गर्ने तथा धार्मिक आस्थालाई झगडाको माध्यम बनाउने कार्य निन्दनीय भएको बताए। उनले भने, घटनामा संलग्न व्यक्तिहरूको निष्पक्ष छानबिन गरी कडा कारबाही गर्न हामी नेपाल सरकार समक्ष जोरदार माग गर्दछौँ। साथै उनले धार्मिक स्थल दर्शन गर्ने क्रममा नागरिकको शान्ति सुरक्षाको प्रत्याभूति सुनिश्चित गर्न नेपाल सरकार संवेदनशील र जिम्मेवार बन्न जोड दिए। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य राई मङ्गलबार मध्य प्रदेशका विभिन्न राजनैतिक तथा सङ्गठनात्मक कार्यक्रमहरूमा सहभागी हुने क्रममा जनकपुर धाम जानकी मन्दिर दर्शन गर्ने पूर्व निर्धारित कार्यक्रममा केही व्यक्तिहरूले अवरोध पुर्याउनुको साथै दुर्व्यवहार गरिएको र यसअघि पार्टीका सांसद आरएन राईप्रति पनि दुर्व्यवहार गरिएको भए पनि पार्टी हिंसा र अशान्तिको पक्षमा नगई संयमतापूर्वक पत्रकार सम्मेलन मार्फत पार्टीको झापा जिल्ला कार्य समितिको तर्फबाट घटनाको विरोध गरिएको जिल्ला अध्यक्ष भण्डारीले जानकारी दिए। अध्यक्ष भण्डारीले यस घटनालाई पार्टीले कुनै पनि रूपमा सम्पूर्ण हिन्दू धर्मावलम्बीसँग जोडेर नहेरेको र हिन्दू धर्मको मूल आधार सहिष्णुता, करुणा, सद्भाव, मर्यादा र सबैप्रति सम्मान भएकोले वास्तविक सनातनी हिन्दू धर्मावलम्बीहरूले यस्ता अराजक अमर्यादित व्यवहार गर्न सक्दैन भन्ने पार्टीको ठहर रहेको उल्लेख गरे। श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य हिमालय प्रकाश कन्दङवा, प्रदेश सदस्य ससिता राई, मोहन माबो, सनपाल तामाङ, बुद्ध शान्ति अध्यक्ष देवकुमार राई, बिर्तामोड अध्यक्ष सुभाष तामाङ, दमक अध्यक्ष पूजा लक्ष्मी गुरुङ, भद्रपुर अध्यक्ष नरदीप योङहाङ लगायतको उपस्थिति रहेको कार्यक्रम पार्टीका जिल्ला अध्यक्ष भण्डारीको अध्यक्षतामा भएको थियो। केन्द्रीय सदस्य कन्दङवाले संविधान र कानुनको उल्लङ्घन हुने यस प्रकारको गतिविधि नरोके सरकार नै शङ्काको घेरामा हुने भन्दै तुरुन्त संवैधानिक हकको उपभोग गर्न पाउने वातावरण सिर्जना
संविधानले दिएको, संविधानले प्रदत्त गरेको संविधान 2072 को 17 अनुसार, 17मा दिएको अनुसार कुनै पनि नागरिकले कुनै पनि धर्म,
गर्न आग्रह गर्दै दोषीमाथि तुरुन्त कडा कारबाही गर्न माग गरे।
कुनै पनि मन्दिरमा आफ्नो स्वतन्त्र रूपले गएर आफ्नो आस्था अनुसार पूजा
कार्यक्रमको सञ्चालन जिल्ला सहसचिव अन्जु लिम्बूले गरेकी थिइन्।
हुने हाम्रो श्रम संस्कृति पार्टी झापा जिल्ला।
आजा गर्नु सक्ने जो अधिकार दिएको छ, त्यो अनुसार यो जनकपुर धाममा आफ्नो पूर्व कार्यक्रम अनुसार हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू जाने क्रममा जुन हिसाब किताबले एउटा षड्यन्त्रपूर्ण केही जत्थाहरूले हाम्रो श्रद्धेय अध्यक्षज्यूको जुन श्रमदाताज्यूहरूलाई रोक्ने काम गरियो, त्यो प्रति चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ र यो किमार्थ हामीलाई स्वीकार्य छैन र यी आपराधिक गतिविधिका ती फडाहरूलाई नेपाल सरकारले तुरुन्त छानबिन गरेर उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो।
यो सद्भाव, यो जातीय एकता, यो धार्मिक एकतालाई बचाइराख्नुपर्छ र सद्भाव भन्ने कुरा तपाईँ हामीले नि आफै बचाउनुपर्छ भन्ने उद्देश्यसहित आज हामीले यो एउटा हलमा हाम्रो पार्टी कार्यालयमा आएर हामीले पत्रकार सम्मेलन गर्न बाध्य भएका छौँ। यदि हामीले चाहेको भए आज हामी बीसौँ हजार मान्छेहरू झापाका चाहिँ सडकमा हामी निकालेर हामी विरोध गर्न सक्ने थियौँ, तर हामीले त्यस्तो चाहिरहेका छैनौँ। हामी त्यस्ता अतिवादी समूहहरूलाई हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ, सचेत गराउन चाहन्छौँ। यो नेपाल भन्ने देश विभिन्न जात जाति मिलेर बनेको देश हो। यहाँ सबै जातिको समान अधिकार छ। तपाईँ हामी सबैलाई थाहा छ, श्रम संस्कृति पार्टी झापा यो स्थापना भएको करिब हामी मङ्सिरमा एक वर्ष पुग्दैछौँ, हामी एक वर्ष पनि पुगेका छैनौँ।
तर एक वर्षको अवधि पनि नपुगिराख्दाखेरि आज हामीले चाहिँ विभिन्न ठाउँमा गरिब तथा असहायहरूको हामीले चाहिँ विभिन्न घरहरू बनाएका छौँ। तपाईँहरूले देख्नुभएको छ, झापामा करिब 40वटा भन्दा बढी घरहरू हामीलाई त्यस्ता चाहिँ त्यो चुइने छाना भएका घरहरूलाई हामीले विस्थापित गरेर हाम्रा चाहिँ यहाँका चाहिँ नेपाली नागरिकहरूलाई हस्तान्तरण गरिरहेको अवस्था छ। तपाईँ हामी सबैलाई थाहा छ, झापामा अहिले हामीले चाहिँ श्रमदानका महाअभियानबाट त्यस्ता गरिब असहाय जो अन्यायमा परेको छ, जसको घरमा खेती गर्ने मान्छे छैन, तिनीहरूका खेतहरू आज हामीले रोपेको अवस्था छ। करिब हामीले 12 बिघाभन्दा जमिन बढी जमिनहरू झापाको कन्टेस्टमा हामीले चाहिँ सामूहिक श्रमदानका माध्यमबाट हामीले चाहिँ अहिलेसम्म रोपिसकेको अवस्था छ। हामी एउटा नयाँ युगको परिकल्पना गरेका छौँ। कमसेकम अब श्रम संस्कृति पार्टीले यो देशमा सबै नागरिकहरूलाई एक ठाउँमा उभ्याउनेछ। त्यहाँ कुनै पनि जाति, कुनै पनि धर्मका आधारमा ठुलो र सानो भन्ने कुरा हुँदैन। त्यहाँ सबै मान्छेले समान हैसियतसहित बाँच्न पाउनुपर्छ भन्ने सोचसहित हामी अगाडि बढेका छौँ। र मलाई आशा छ हाम्रा यहाँ उपस्थित रहनुभएका पत्रकारज्यूहरूले सोही अनुसार हाम्रा चाहिँ आगामी समाचारहरू सम्प्रेषण गर्नुहुने।